नेपाली कांग्रेसले प्रचण्डलाई बोक्नुपर्छ भन्ने कुनै बाध्यता छैन। म त सुरुदेखि नै निर्वाचनको नतिजा आउने बित्तिकै नै देशमा सुशासन दिने हो, शान्ति र स्थिरता चाहने हो र संविधानको पनि स्थायित्व, प्रजातन्त्रको पनि स्थायित्व र देशलाई गतिशील रूपमा आर्थिक विकास गर्ने हो भने स्थिर सरकार चाहिन्छ। स्थिर सरकार भनेको चाहिँ नि अहिलेको संसदमा नेकपा एमाले र कांग्रेस दुईटा मिल्दाखेरि अरू झिँगे च्याखे थाप्ने दाउ राख्ने साना ठुना अरू साना दलहरूको च्याखे थाप्न पाउँदैन थिए। अब कांग्रेस र एमालेलाई मिल्न दिएन त्यसै बेलादेखि नै होइन। अब त्यो कारणले अब कांग्रेस र एमाले मिल्दा दुईटा फर्स्ट ह्यान्ड पार्टी मिल्दाखेरि चाहिँ एउटा अलिकति चाहिँ नि कमसेकम हामी देशप्रति जिम्मेवार छौँ भन्ने कांग्रेस र एमालेको लिडरसिपले अरूले पनि सोध्न परेको, जम्मा केवल दुईटा व्यक्तिले, नेकपा एमालेका अध्यक्ष ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा दुईजनाको बिचमा मात्रै चाहिँ सामञ्जस्यता स्थापित भएर यी दुईटा पार्टीको लिडरसिपमा सरकार बन्थ्यो भने त्यो स्थिर सरकार बन्थ्यो तुलनात्मक रूपले। हालाकि समस्या त्यहाँ पनि नहुने होइन। अति ठुला दुईटा दल नमिलिसकेपछि बहुमत पुर्याउनलाई साना ठुला सबै दलहरूलाई मिलाउँदाखेरि कुनै पनि बललाई एउटा राजनीतिक दलले छड्की हान्ने बित्तिकै, छिड्की हान्ने बित्तिकै तपाईँको चाहिँ सरकार ढल्न सक्ने स्थिति हुन्छ भने त त्यो सरकारको स्थिरताको कल्पना गर्न सकिँदैन। वर्तमान प्रधानमन्त्री प्रचण्ड यो मुलुकको संसदको तेस्रो राजनीतिक शक्ति त हो, तर हिजोको माओवादी सशस्त्र द्वन्द्वकालको माओवादी जस्तो उहाँ भएको त्यो अब त्यो नेकपा एक केन्द्र अब रहेन। उहाँहरूले धेरै शक्ति क्षय गरिसक्नु, उहाँका हिजो सँगसँगै क्रान्तिका बिचमा हिँडेका चाहिँ कमरेडहरूले उहाँलाई साथ छोडिसक्नु भएको छ। पार्टीहरू छिन्न भिन्न भइसकेको अवस्थामा नेपाली कांग्रेससँग, नेपाली कांग्रेस लगायतसँग भनौँ, मेजर त नेपाली कांग्रेस, नेपाली कांग्रेससँग चाहिँ नि निर्वाचनमा यदि गठबन्धन हुँदैन थियो भने नेकपा माओवादीको यो पोजिसन पनि आउँदैन थियो। 74को चुनावमा एमालेलाई काखी च्यापेर चुनावमा सँगै गएको कारणले एउटै घोषणापत्र जारी गरेर निर्वाचनपछि त उहाँले पार्टी एकतै गर्नुभयो भने त्यो एकताको पूर्ण नहुँदै पार्टी छिन्न भिन्न भयो भने अहिले पछिल्लो संसदको निर्वाचनमा कांग्रेससँग जाने एकता गरेका कारणले नेकपा माओवादी केन्द्रले त्यो तेस्रो स्थान ल्यायो। तेस्रो स्थान ल्याउँदाखेरि 32 सिट भएको पार्टीले देशको प्रधानमन्त्री पाइराखेको छ भने त्यो आफैमा चाहिँ अप्राकृतिक त त्यसै हो, असुहाउँदो कुरो हो, राजनीतिक रूपमा राम्रो देखिँदैन। भनेपछि के लार्जेस्ट ठुलो पार्टीले पहिलो पार्टीले गर्नु पर्थ्यो, होइन भने दोस्रो पार्टीले प्राइम मिनिस्टरसिप पाउनु पर्थ्यो। अब यो चाहिँ नि अब नेपाली कांग्रेस अब नेकपा एमाले फुटेको चाहिँ समाजवादी अब माओवादी सहितका यो पाँच दलको जो गठबन्धन बन्यो त्यसले अब 5 वर्ष हामीले स्थिर हामीले सरकार दिने आलो पालोको सिद्धान्तमा देशलाई राजनीतिक स्थिरता दिने भन्दा पनि भागशान्तिमा सरकार चलाउने आफ्नो लिडरसिपको स्वार्थमा बनेको यो गठबन्धन हो। त्यो कारणले यो गठबन्धन चाहिँ कुनै पनि बेला अहिलेको ज्योतिषले पनि भन्न सक्दैन, मैले त कसरी भन्नु। नेपाली राजनीति कुनै विधि पद्धति चिन्हबाट चलेको भए पनि अलिकति अनुमान त मैले गर्न सक्छ, तर सरकारको चाहिँ स्थिरता चाहिँ नि कल्पनाभन्दा बाहिरको कुनै पनि बेला सरकार ढल्न सक्छ। केही सन्देह अब दिल्ली भ्रमणपछि प्रचण्डको यदि औचित्य सिद्धिएको हो भने नेपाली राजनीतिमाथि हिजोदेखि आजसम्म सबै विदेशीहरूले चलखेल गरेको छर्लङ्ग ध्रुव सत्य हो। 7 सालको जनक्रान्तिदेखि अहिलेसम्म नेपालका राजनीतिक परिवर्तनमा काहीँ न काहीँ विदेशीहरूको हात छ, राम्रा नराम्रा सबैमा। भनेपछि अहिले अब प्रचण्डलाई टिकाउन अब जे जे लिन पर्ने प्रचण्डबाट अब लिइहाल्यौँ, अब यसलाई टिकाउनु जरुरी छैन भने ठान्यो भने प्रचण्डलाई सत्ता कुनै पनि बेला धाराशायी हुन सक्छ, फेरि नयाँ सरकार बन्न सक्छ। हरेक राजनीतिक परिवर्तनमा केही न केही चाहिँ नेपालले लुज गर्दै गएको छ। त्यो चाहे त्यो सत्ता परिवर्तनमा होस्, चाहे त नि व्यवस्था परिवर्तनमै होस्। तर यो नेपाली राजनीतिको दुर्भाग्य हो, किन हाम्रो राजनीति देशभक्तिको राजनीति, नेपाल भक्तिको राजनीति भन्दा पनि दल विशेषका नेताहरू, ठिक छ, संसदीय पद्धति बहुदलीय व्यवस्थामा जनताको अभिमत प्रकट हुने राजनीतिक दलहरू मार्फत नै हो। तर राजनीतिक दलका नेताहरू इमान्दार हुनु पर्यो, राष्ट्रभक्ति को भावना हुनु पर्यो, जुन कुरा नेपाली राजनीतिमा पटक्कै भएन।
मलाई त्यो भन्दाखेरि दुःख लाग्छ, मेरो आफ्नै नेपाली इतिहासमा त्यत्रो राष्ट्रवादी छवि बनाएको नेपाली कांग्रेस नेपालको प्रजातान्त्रिक आन्दोलनको एउटा डेमोक्रेटिक मुभमेन्टको प्रमुख अथोरिटी पार्टी त हो। कांग्रेस कमजोर हुँदा देश नै सङ्कटमा पर्न सक्छ। अर्को राजनीतिक शक्ति, सशक्त शक्ति, स्थिर शक्ति, स्थायी शक्ति कांग्रेस बाहेक अर्को होइन। कम्युनिस्ट पार्टीहरू त आउँछन् जान्छन्, एउटा ठुलो बन्छ फेरि सानो बन्छ। 2006 सालदेखि अहिलेसम्म कम्युनिस्ट पार्टीको इतिहासलाई हेर्ने हो भने पनि त्यही हो। तर निरन्तर रूपमा एउटा चाहे त्यो प्रतिबन्धित कालमा होस्, प्रजातन्त्रलाई पञ्चायत कालमा प्रजातन्त्रलाई लडिरहँदाखेरि होस् अथवा बहुदलमा कांग्रेस सत्तामा होस् नहोस्, नेपाली कांग्रेस एउटा फोर्स शक्ति हो। त्यो शक्तिलाई कांग्रेसको वर्तमान लिडरसिपले, वर्तमान भन्दै गर्दाखेरि केवल शेरबहादुरलाई मात्र दोष दिएर हुँदैन। गिरिजाप्रसाद कोइराला, त्यस पछाडि त्यो जति पनि बीपी कोइराला पछिका जति पनि लिडरसिपमा थिए सबैको धेर थोर जिम्मेवारी बढी छ। गणेशमान र कृष्णप्रसाद भट्टराईलाई भन्दा उहाँहरू पनि दोषमुक्त त हुनुहुन्न। गणेशमान, कृष्णप्रसाद भट्टराई र गिरिजाप्रसाद कोइराला मिलेर 46 सालको राजनीति परिवर्तनपछि यो देश हाँकेको भए आज देश अर्कै बाटोमा, सुन्दर बाटोमा गएको हुन्थ्यो। यी तिनवटा नेताको द्वन्द्वले यो देशको राजनीति फस्यो। त्यसपछि अरूले त्यही माथि खेल्न गए। पछि त अब गिरिजाप्रसाद कोइरालाको धुन्धकारी प्रवृत्तिले कांग्रेसमा झन् विखण्डन भयो। उहाँको राष्ट्रपति बन्ने सपनाले हामीले हुने नहुने सबै कुराहरूमा सम्झौता गर्दै गयौँ र आज माओवादीसँग चाहिँ हामीले गला मिलाएर नेपाली कांग्रेस जस्तो पार्टीले आफू एक्लै चुनाव पनि लड्न नसक्ने, हिम्मत नगर्ने, माओवादीसँग गला मिलाएर सरकारमा चाहिँ सहभागी हुनुलाई अनि अब सरकार गठन गर्नसम्मलाई तपाईँले जायज मान्न पर्ला। तर निर्वाचनमै कांग्रेसले कम्युनिस्टसँग गला मिलाउने, त्यो पनि माओवादी जस्तो चाहिँ अतिवादी कम्युनिस्टसँग गला मिलाएर जाने हो भने त्योभन्दा दुर्भाग्य राजनीति के हुन्छ, कांग्रेसलाई के हुन्छ? ती सबैको समग्रको एकुमुलेटेड परिणाम हो अहिलेको नेपाली राजनीति, अहिलेको कांग्रेस। कांग्रेसको जुन दयनीय अवस्था छ, इतिहासमै सबभन्दा संवेदनशील अवस्थामा, सबभन्दा कमजोर र लाचार अवस्थामा कांग्रेस उभिएको छ। त्यो कांग्रेस उभिनु भनेको दुईटा पक्ष, नीति पनि ठिक छैन कांग्रेसको, कांग्रेसमा नेतृत्व पनि ठिक छैन वर्तमानमा। नीति ठिक छैन भनी गरेर रहँदाखेरि शान्ति प्रक्रिया, संविधान सभा निर्वाचन हुँदै यहाँसम्म आइपुग्दा कांग्रेसले जे जे हिजो आफ्ना फाउन्डिङ प्रिन्सिपल बीपी कोइरालाले जो विचार नेपाली राष्ट्रिय राजनीति र कांग्रेसका सन्दर्भमा राष्ट्रिय एकता र मेलमिलापको नीति भनेर हुन्छ कि प्रजातान्त्रिक मूल्य र मान्यता समाजवादको विषयमा उहाँले दिनुभएको विचारहरू, त त्यही विचारको पथमा गणेशमानजी, कृष्णप्रसाद भट्टराई जस्ता महान राष्ट्रवादी नेताहरू हिँड्नुभयो। गणेशमान र कृष्णप्रसाद भट्टराईले आफूले स्थापना गरेको उहाँ अन्तिम संस्थापक नेता हुनुहुन्थ्यो। गिरिजाप्रसाद कोइराला संस्थापक नेता मानिँदैन, उहाँको योगदान छ, 7 साल क्रान्तिमा पनि योगदान छ। कांग्रेसको स्थापना संस्थापक नेतामा अन्तिम नेतामा किशुनजी र गणेशमानजी नै हो। उहाँहरूले आफ्नो जीवन छँदै आफैले स्थापना गरेको नेपाली कांग्रेस पार्टीबाट आँसु झार्दै धुरु धुरु रुँदै कांग्रेस छोड्नु पर्यो। किन छोड्नु पर्यो? त्यसको विश्लेषण कांग्रेसले कसरी गर्छ? अहिले कांग्रेस कुनै नेतृत्वले गर्छ? अहिले कांग्रेसको केन्द्रीय समितिले गर्छ? कुनै महासमिति र महाधिवेशन बैठकमा उहाँहरू किन गणेशमानजी र किशुनजी केवल नेपाली कांग्रेस पार्टी कार्यालयमा किशुनजी, गणेशमानजी र बीपीको तस्बिर राखेर उहाँहरूलाई कहिलेकाहीँ एक दुईवटा थुङ्गा फुल छरेर मात्रै हुँदैन। हामीले उहाँहरूलाई अपमान गरेका छौँ, उहाँहरूको बाटोबाट छैन। गणेशमानजी र किशुनजीले किन कांग्रेस छँदै के अरे आफ्नो जीवन छँदै कांग्रेस छोड्नुभयो? यी सबै कारणले गर्दाखेरि आज कांग्रेस दुर्दशामा छ। यो पृष्ठभूमिमा अहिले कांग्रेस सरकारमा छ। कांग्रेसलाई चाहिँ माओवादी प्रचण्डलाई चाहिँ नेता मानेर, प्रधानमन्त्री मानेर फेरि 2 वर्षपछि आफू प्रधानमन्त्री हुने स्वार्थ छ। त्यसमा चाहिँ कांग्रेसको हित, देशको हित, प्रजातन्त्रको हित केही पनि छैन। त्यसमा यो सरकार रहनु र नरहनु लङ टर्म नेपालको डेमोक्रेटिक प्रोसेस कांग्रेसकै हितमा, प्रजातन्त्र स्थायित्वको लागि, देशको राष्ट्रियताको हितका लागि यो सरकार रहनु र नरहनु कुनै औचित्य छैन। सबै आयो।